म छिर्दै गर्दाखेरि आयोजकलाई चाहिँ अलि हल भरिभराउ नभए देखेर अलि पीडाबोध भएको हो कि भन्ने फिल गरेको थिएँ, महसुस गरेको थिएँ। तर मेरो बुझाइ चाहिँ अलिक फरक लाग्यो। हामी आज जे कार्यक्रम गर्दैछौँ, भविष्यमा समाज त्यहाँ पुग्योस् कि यस्ता कार्यक्रमहरूको आयोजना नै गर्न नपरोस्। सायद समाजबाट, राष्ट्रबाट छुवाछुत जुन अन्याय हामीले नै गरिरहेका छौँ समाजमा नागरिकहरूमाथि, त्यसको अन्त्यको एउटा सन्देश पनि हो कि धेरै उपस्थित नहुनुको भनेर मैले यसलाई सकारात्मक रूपमा लिएको छु। त्यो मात्रै जाहेर गर्न खोजेँ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 2083 को अवसरमा म सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यो दिवसले हाम्रो समाजबाट जातीय विभेद र छुवाछुत जस्ता कुप्रथाको पूर्ण अन्त्यको सपना र सङ्कल्पलाई अझ मजबुत बनाओस्। आजको दिन नेपालको सामाजिक न्याय, समानता र मानवीय मर्यादाको यात्रामा ऐतिहासिक महत्त्व बोकेको दिन हो। इतिहासका पानाहरू पल्टाउँदा यस दिन विभेदजन्य पक्षहरूलाई चिर्दै उज्यालोतर्फ उन्मुख हुने यात्राको एक कोसे ढुङ्गा हो। यो दिवसले हामीलाई झकझक्याउँछ कि अझै पनि हाम्रो समाजमा जातीय विभेद, छुवाछुत, सामाजिक बहिष्कार, आर्थिक पछौटेपन र अवसरबाट वञ्चित हुने पीडा व्याप्त छ। शताब्दीौँदेखि दलित समुदायले भोग्दै आएको यो पीडा सघन र जटिल छ। अत आजको दिन इतिहास सम्झने मात्र होइन, अझै बाँकी रहेका विभेद, अन्याय र बहिष्करणको अन्त्य गर्ने हाम्रो साझा प्रतिबद्धता दोहोर्याउने दिन समेत हो। हामी सबै साक्षी छौँ, दलित समुदायको शताब्दीौँदेखि जातीय विभेद, छुवाछुत, सामाजिक बहिष्करण, आर्थिक पछौटेपन र अवसरबाट वञ्चित हुने पीडा भोग्दै आएको छ। यो पीडा केवल व्यक्तिको मात्र होइन, यो सम्पूर्ण राष्ट्रको मानवीय मूल्यको उल्लङ्घन हो। हाम्रो संविधान, कानुन र नीतिमा उल्लेखनीय विभेद विरुद्ध धेरै हदसम्म प्रगति भएको छ, तर व्यवहारमा अझै पनि विभिन्न स्वरूपमा जातीय विभेदका घटनाहरू घटिरहेका छन्। सार्वजनिक स्थल, विद्यालय, स्वास्थ्य संस्था, धार्मिक स्थल तथा रोजगारीका क्षेत्रमा छुवाछुतका घटनाहरू लुकेका र खुलेका दुवै रूपमा विद्यमान छन्। प्रतिनिधि सभाको सभामुखको हैसियतले म सङ्घीय संसदको तर्फबाट स्पष्ट रूपमा भन्न चाहन्छु, हामी दलित समुदायले भोग्दै आएको समस्या, पीडा र चुनौतीप्रति पूर्ण रूपले सचेत छौँ। यी समस्याको गाम्भीर्यतालाई महसुस गर्दै संसद यसको समाधानका लागि प्रतिबद्ध छ। हाम्रो दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित गर्ने स्पष्ट प्रतिबद्धता छ। यो सुनिश्चितता बिना नेपाली समाज साँचो अर्थमा न्यायपूर्ण र समतामूलक हुन सक्दैन। जातीय विभेद र छुवाछुतको अन्त्य केवल सरकार, आयोग वा कुनै एक निकायको जिम्मेवारी मात्र होइन। यो राज्य, राजनीतिक दल, नागरिक समाज, सञ्चार क्षेत्र, शैक्षिक संस्था तथा सम्पूर्ण नेपाली हामी सबैको समाजको साझा दायित्व हो। त्यसैले समाजको हरेक तह र वर्ग मिलेर नै यो विकृति विरुद्धको अभियानलाई सफल बनाउन सकिन्छ। एकता नै हाम्रो शक्ति हो। यसका लागि तीन स्तम्भलाई सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ: सामाजिक चेतना, कानुनी कार्यान्वयन र आर्थिक सशक्तिकरण। जबसम्म दलित समुदाय आर्थिक रूपमा सशक्त हुँदैन, तबसम्म सामाजिक चेतना मात्रले पूर्ण रूपमा पूर्ण परिवर्तन ल्याउन कठिन छ। नेपालको संविधानको धारा 40 ले दलित समुदायको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। यो हाम्रो संविधानको अभिन्न तथा मर्मस्पर्शी व्यवस्था हो। हाम्रो प्रमुख दायित्व भनेको यी संवैधानिक व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्नु हो। कानुन किताबमा मात्र सीमित रहे त्यसले कुनै अर्थ राख्दैन। व्यावहारिक कार्यान्वयन नै वास्तविक परिवर्तनको कुञ्जी हो। यस सन्दर्भमा सङ्घीय संसदले संविधानको धारा 40 को प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कानुनी तथा नीतिगत व्यवस्थालाई थप सुदृढ बनाउन निरन्तर प्रयास गर्नेछ। संसदीय समितिहरू मार्फत अनुगमन, मूल्याङ्कन र कानुन निर्माणको प्रक्रियालाई तीव्रता दिइनेछ। दलित समुदायको मूल प्रवाहीकरण, सशक्तिकरण तथा समान सहभागिताका लागि आवश्यक कानुन निर्माण, संशोधन र कार्यान्वयनको विषयमा संसद पूर्ण रूपले गम्भीर छ। हामी सदनमा हरेक सार्थक प्रस्तावलाई सकारात्मक ढङ्गले अगाडि बढाउन प्रतिबद्ध छौँ। नेपाल मानवाधिकार सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय महासन्धि तथा प्रतिबद्धताहरूको पक्ष राष्ट्र हो। मानवाधिकारको विश्वव्यापी घोषणापत्र, सबै प्रकारका जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि लगायत नेपालले अनुमोदन गरेका सबै अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कानुनी, नीतिगत तथा संस्थागत पहललाई निरन्तर अघि बढाउनेछौँ। हामी राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय प्रतिबद्धताबीच सामञ्जस्य कायम गर्दै दलित समुदायको अधिकार संरक्षण र प्रवर्धनमा थप सक्रिय भूमिका निर्वाह गर्नेछौँ। साथै सरकारलाई आवश्यक नीतिगत निर्देशन दिन तथा सान्दर्भिक कानुन संशोधन गर्न संसद सदैव तयार छ। म राष्ट्रिय दलित आयोगप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। सीमित स्रोत साधन र जनशक्तिका बावजुद पनि आयोगले दलित समुदायको अधिकार संरक्षण, न्यायमा पहुँच, अध्ययन, अनुसन्धान, अनुगमन तथा जनचेतना अभिवृद्धिका क्षेत्रमा उल्लेखनीय कार्य गरिरहेको छ। आयोगले नेपालको सामाजिक परिवर्तनको यात्रामा महत्त्वपूर्ण योगदान गरेको छ। अन्तमा आजको दिनले हामी सबैलाई जातीय विभेद र छुवाछुत विहीन समाज निर्माणको शपथ दिलाओस्। हामी हरेक नेपालीको मर्यादा, स्वाभिमान र समान अधिकारको ग्यारेन्टी गरौँ। शताब्दीौँको पीडाप्रति संवेदनशील बन्दै अबको हाम्रो यात्रा कानुनी कार्यान्वयन र व्यावहारिक परिवर्तनको हुनेछ। जातीय भेदभाव तथा छुवाछुतको अन्त्य होस्, समतामूलक र सम्मानपूर्ण समाजको निर्माण होस्। सबैलाई धेरै धेरै शुभकामना। नमस्कार।
को कारणले न्यायमा पहुँच नभएको भन्ने कुरामा चाहिँ छलफल केन्द्रित हुनुपर्छ भन्ने मैले ठान्दछु। हाम्रो संविधानले पूर्ण रूपमा यसलाई सामाजिक अपराध ठानेको छ। हाम्रो कानुनले यसलाई पूर्ण रूपमा भेदभाव गर्नु र छुवाछुत गर्नुलाई पूर्ण रूपमा अपराध मानेको छ। अन्तर्राष्ट्रिय कानुन र मान्यताहरूले, सिद्धान्तहरूले यसलाई अपराध मानेका छन्। त हाम्रो समाजमा अपराध किन बाँकी छ? कुन राज्यको संयन्त्रले काम गर्न सकेको छैन भन्ने कुराको अध्ययन हुनुपर्छ र यो आयोगसँग सहकार्य गरेर महान्यायाधिवक्ताको कार्यालयले यसको निराकरणका लागि काम गर्न तयार रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। वास्तवमा हामी कहाँ प्रशस्तै कानुनहरू बनेका छन्, ती कानुनहरूको कार्यान्वयन हुन सकेको छैन। यसको कारण कहीँ न कहीँ सामाजिक चेतनाको अभाव हो भन्ने पनि लाग्दछ। मैले अगाडि नै भने, हामी कहाँ जातीय छुवाछुत र भेदभावलाई कसुर मानेर कानुन आएको 19 वर्ष भइसकेको छ। 19 वर्षसम्म त्यो कानुनको कति कार्यान्वयन भयो भन्ने बारेमा दलित आयोगसँग पनि लेखाजोखा छैन। अझ अन्य अपराधलाई भन्दा यसलाई विशिष्टीकृत अपराध मानेर न्यायमा पहुँच होस् यो समुदायको भनेर नियमावलीले छुट्टै व्यवस्था गरेको छ। सामान्य अपराधमा प्रहरी कहाँ जाहेरी दरखास्त दिइसकेपछि त्यो जाहेरी दरखास्तको कार्यान्वयन भएन, त्यसको दर्ता भएन भने दुईटा मात्रै उपायहरू सुझाइएको छ। एउटा चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयमा दर्ता गर्न सकिन्छ र जिल्लाका सरकारी वकिलको कार्यालयले लेखेर प्रहरीलाई पठाउँछ। अर्को हुलाक मार्फत पठाउन सकिन्छ। तर यो ऐन अन्तर्गत कसुर मानिएको अपराधका सन्दर्भमा भने न्यायमा यो समुदायको पहुँच प्रभावकारी होस् भनेर आयोगमा पनि उजुरी दिन सकिन्छ र स्थानीय निकायमा पनि उजुरी दिन सकिन्छ। तर त्यो न्यायको प्रवाह किन भइरहेको छैन? किनभने वास्तवमा सबै समुदाय सुसूचित हुन आवश्यक छ, सबै समुदायमा चाहिँ सामाजिक चेतना हुन आवश्यक छ। हामीले वास्तवमा त्यो चेतनाको कुरा गर्दा यो फोकस कस्तो लाग्छ भने एनजिओ, आइएनजिओहरू, आयोगहरू, सरकारी निकायहरूले वास्तवमा दलित समुदायलाई केन्द्रमा राखेर जनचेतनामूलक कार्यक्रमहरू गरेको देखिन्छ।
त्यो वास्तवमा भन्ने भने प्रभावकारी उपाय होइन भन्ने कुरा अध्ययनले देखाउँछ। म एउटा उदाहरण दिन चाहन्छु। यदि सडकमा धेरै दुर्घटनाहरू हुन थाले, गाडी चलाउने मान्छेहरूले सडकको पेटीमा हिँड्ने मान्छेलाई हान्न थाले, पानीले छ्याप्न थाले भने हामी कसलाई जनचेतना दिन्छौँ? सडकमा हिँड्ने मान्छेलाई होइन, त्यो गाडी चलाउने मान्छेलाई नै चेतनाको आवश्यक हुन्छ। त्यसैले यो पीडित समुदाय मात्रै होइन, पीडक समुदायलाई पनि यस सम्बन्धी शिक्षा पाउने अधिकार छ। त्यसैले हाम्रो जनचेतना चाहिँ त्यसतर्फ केन्द्रित हुनुपर्छ। म अर्को कुरा पनि आग्रह गर्न चाहन्छु। हामीले थुप्रै पीडाका कथाहरू सुन्यौँ, पीडित पात्रहरूका कथाहरू सुन्यौँ। अब पीडाबाट मुक्ति भएका कथाहरूको सुरुवात गर्नुपर्छ। दक्षिण अफ्रिकी नेताहरूले, अमेरिकन रङ्गभेद विरोधी नेताहरूले उहाँहरूले भाषण गर्दाखेरि उहाँहरूको उद्देश्य, उहाँहरूले देखेको सपना चाहिँ सडकमा काला र गोरा जातिका केटाकेटीहरूसँगै हात समाएर हिँडेको देख्न चाहन्छु भनेर भन्नुहुन्थ्यो। त्यो एक प्रकारको सकारात्मक पिक्चरको अपेक्षा गरिएको। हामीले पनि नेपाली समुदायबाट त्यस प्रकारको सकारात्मक चित्रको, सकारात्मक कथाको, सकारात्मक साहित्यको अपेक्षा गर्दछौँ। त्यो देख्न र सुन्न पाइयोस् भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। मलाई यो अवसर दिनुभएकोमा दलित आयोगलाई।
विगतदेखि दलित समुदाय वा तपाईहरूले नै गर्नुभएको आन्दोलनको परिणामस्वरूप तपाईहरूकै प्रतिनिधिको रूपमा मैले नेपाल सरकार महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी प्राप्त गरेको छु र तपाईहरूले गर्नुभएको आमन्त्रण र सम्मानप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज करिब ठिक 20 वर्ष पहिले अर्थात् 2063 ज्येष्ठ 21 गते तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो र दलित समुदायमाथि हुँदै आएका छुवाछुत भेदभावको अन्त्यका लागि संसदबाट छुवाछुत मुक्त राष्ट्र घोषणा हुनु ऐतिहासिक काम थियो। सबैभन्दा पहिला जातीय छुवाछुत भेदभाव तथा उन्मूलन राष्ट्रिय दिवस 2083 को अवसरमा मन्त्रालयको तर्फबाट सबैलाई शुभकामना दिन चाहन्छु र सयौँ वर्षदेखि विभेद, बहिष्करण र अपमानको अन्त्य गर्दै सामाजिक न्याय, समानता र सम्मानका लागि निरन्तर सङ्घर्षरत दलित समुदायका अग्रज सामाजिक अभियन्ता, सञ्चारकर्मी तथा न्यायप्रेमी व्यक्तिहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। जातका आधारमा हुने बहिष्करण, अमानवीय हिंसा, विभेद र अन्यायको अन्त्यका लागि यो दिवसले हामी सबैलाई थप ऊर्जा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा करिब 80 वर्षदेखि दलित समुदायले गरेको सामाजिक, राजनीतिक सङ्घर्ष र आन्दोलनको परिणाम हो र समाजमा व्याप्त भेदभाव, असमानता, अन्याय र अत्याचारको अन्त्य गर्ने सङ्कल्पसहित भएका सामाजिक, राजनीतिक आन्दोलनमा दलित समुदायले पुर्याएको योगदान र बलिदानको सम्मान हो। जनताकै प्रतिनिधि वा सार्वभौम प्रतिनिधि सभाले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको र यो गर्नु यस्तो विभेद अन्त्यका लागि राष्ट्रिय सङ्कल्प र प्रतिबद्धता गर्नु हो। राष्ट्रिय सङ्कल्पको कार्यान्वयन गर्नु वा दलित समुदायको न्याय, समानता र न्यायपूर्ण जीवन सुनिश्चित गर्नु राज्यका साथै हामी सबै सचेत नागरिकको दायित्व पनि हो। आजको समाज देशका लागि दलित समुदायले पुर्याएका योगदानका सम्मान गर्नु हो र समाजलाई छुवाछुत भेदभाव जस्तो गम्भीर अपराधबाट मुक्त गर्नु जातीय छुवाछुत भेदभाव तथा उन्मूलन राष्ट्रिय दिवस यही सङ्कल्प र प्रतिबद्धतालाई व्यवहारमा रूपान्तरणको अभियान हो भन्ने मैले ठानेको छु। मैले बुझेको छु आयोगको सीमित स्रोत, साधन र जनशक्तिका बावजुद आयोग दलित समुदायको हक, अधिकार, न्याय र सम्मानका लागि निरन्तर काम गरिरहेको छ र आयोगका गतिविधिहरूलाई मैले नजिकबाट निहालेको छु र आयोगले गरेका अध्ययन, अनुसन्धान, अनुगमन, सिफारिस तथा जनसचेतनामूलक अभियानहरू प्रशंसनीय छन् र यसका लागि राष्ट्रिय दलित आयोगका सम्पूर्ण परिवार धन्यवादका पात्रहरू हुनुहुन्छ। र हामी सबैलाई थाहा छ आयोगले आफ्नै धेरै चुनौतीहरू छन्, धेरै काम गर्न बाँकी छ र आयोगले भोगिरहेका समस्या चुनौतीहरू आयोगका मात्र होइनन्, ती हाम्रो मन्त्रालयमा पनि साझा सरोकारका विषय हुन् भन्ने मैले ठानेको छु। त्यसैगरी मन्त्रालय र आयोगबीच सहकार्यलाई अझ सुदृढ गर्दै दलित समुदायको उत्थान, सशक्तिकरण र सामाजिक न्यायलाई थप प्रभावकारी रूपमा अगाडि बढाइनेछ। आयोगबाट प्राप्त कतिपय सिफारिसहरू कार्यान्वयन भएका छन् भने केही अझ कार्यान्वयन हुन बाँकी छन्। आगामी दिनमा यस विषयमा गम्भीर छलफल गरी कार्यान्वयन हुन बाँकी सिफारिसहरूलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ र विशेष गरी आयोगले दलित समुदायका थरहरूको सूचीकरण तथा सूचीकृत गर्ने सम्बन्धमा गरेको महत्त्वपूर्ण कार्यलाई मन्त्रालयले सकारात्मक रूपमा लिएको छ र आवश्यक प्रक्रिया पुरा गरी यसलाई अगाडि बढाउने र यस कार्यक्रम मार्फत सबैलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 62 र 63को ऐतिहासिक जनआन्दोलन लगत्तै तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो र घोषणा कार्यान्वयनको राष्ट्रिय सङ्कल्प कार्यान्वयनकै सन्दर्भमा जातका आधारमा हुने छुवाछुत भेदभाव अन्त्यका लागि जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव कसुर सजाय ऐन 2068 जारी भयो र यो ऐन पनि दलित समुदायले छुवाछुत अन्त्यका लागि दलित समुदायले नै गरेको आन्दोलनकै परिमाण हो। कानुनी रूपमा यसले छुवाछुत अन्त्यका लागि प्रभावकारी भूमिका खेल्छ र यसका साथै संविधान सभाबाट जारी नेपालको संविधान 2072 ले मौलिक हक अन्तर्गत धारा 24 मा छुवाछुत भेदभाव विरुद्धको हक व्यवस्था गरिएको छ र यी संवैधानिक र कानुनी व्यवस्थाले छुवाछुत भेदभावलाई गम्भीर सामाजिक अपराध करार गरेको छ। महत्त्वपूर्ण कुरा, कुनै पनि व्यक्तिले निजी वा सार्वजनिक र कुनै पनि स्थानमा यस्तो भेदभाव गर्न नपाइने व्यवस्था गरेको छ भने यस्तो कसुर गर्नेलाई दण्ड र सजायको व्यवस्था पनि गरेको छ र यी संवैधानिक र कानुनी व्यवस्थाको अर्थ नेपाली समाजमा पूर्ण रूपमा छुवाछुत भेदभावको अन्त्य गर्नु हो र संवैधानिक र कानुनी व्यवस्था कार्यान्वयन गर्नु राज्यको मुख्य दायित्व हो भन्ने नागरिकहरूको कर्तव्य पनि हो। यद्यपि समाजमा यस्तो विभेद र हिंसाको अन्त्य हुन सकेको छैन। प्रत्यक्ष रूपमा हुने विभेदको स्वरूप फेरिएको छ। अप्रत्यक्ष रूपमा दलितमाथि हुने विभेद र हिंसा भइरहेको छ र भौतिक रूपमा हुने विभेद डिजिटल स्पेसमा पुगेको छ। यस्ता विभेद र हिंसाका अन्त्यका लागि एकातिर राज्यको सबै निकायलाई जिम्मेवारी र जवाफदेही बनाउन आवश्यक छ र अर्कोतर्फ उपलब्ध ऐन, कानुन र नीतिमा संशोधन वा परिमार्जन गर्न जरुरी छ। छुवाछुत भेदभाव, हिंसा र अपमानको अन्त्यका लागि आवश्यक ऐन संशोधन गर्न, नीतिगत व्यवस्थाको रूपान्तरण गर्ने र आवश्यक नयाँ कानुन निर्माण गर्न लागि तपाईहरूकै सहकार्यमा अगाडि बढाइनेछ र यसै गरी उपलब्ध संवैधानिक र कानुनी व्यवस्थाको कार्यान्वयनमा आवश्यकताबारे अध्ययन, अनुसन्धान र समीक्षा भएका छन् र आवश्यक आधारमा थप अध्ययन गरी उपलब्ध संवैधानिक र कानुनी व्यवस्थाको कार्यान्वयनको क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारको तर्फबाट प्रयत्न गरिने बेहोरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। सामाजिक न्याय लोकतन्त्र र लोकतन्त्रको आधारभूत सवाल हो। छुवाछुत भेदभाव जस्तो गम्भीर अपराधको अन्त्य नहुँदासम्म सामाजिक न्याय प्राप्ति सम्भव छ र यति मात्रै होइन, छुवाछुत अन्त्य नगर्दासम्म हामीले समाजलाई मानवीय समाजको रूपान्तरण गर्न सक्दैनौँ र समग्रमा छुवाछुत भेदभाव लोकतान्त्रिक र न्यायिक समाजको बाधक हो र समाजलाई अगाडि बढ्नै नदिने र उन्नत समाज बन्न नदिने अवरोध हो। त्यसैले लोकतन्त्र र सामाजिक न्यायको प्रतिबद्ध गर्दै छुवाछुत अन्त्यका लागि हातेमालो गर्दै सशक्त अभियान सञ्चालन गर्न र राजनीतिक दल, माननीय सांसद, दलित नेतृत्व, राष्ट्रिय दलित आयोग, सङ्घ संस्था र सामाजिक न्यायका अभियन्ता लगायत सबैमा हार्दिक अपिल गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, यहाँहरूलाई थाहा भएकै कुरा हो, मैले नेतृत्व गरिरहेको मन्त्रालयले दलित, अति सीमान्तकृत, उत्पीडित तथा पछाडि पारिएका समुदायको उत्थान, सशक्तिकरण र विकासका विषयमा काम गर्छ र हाम्रो मन्त्रालय मार्फत दलित समुदायका महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा आर्थिक सामाजिक रूपमा पछाडि पारिएका नागरिकको अधिकार र सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, रोजगार र सम्मानजनक जीवनको सुनिश्चितताका लागि निरन्तर लागिरहेको प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल सरकारले जारी गरेको प्रशासनिक सुधारको कार्य योजनामा पनि दलित समुदायको आर्थिक सामाजिक रूपान्तरण क्षेत्रमा काम गर्ने सवालमा समावेश भएको छ र मैले नेतृत्व गरिरहेको मन्त्रालयले दलित, अति सीमान्तकृत, पछाडि पारिएका समुदायको संरक्षण र सशक्तिकरण र विकासको लागि उच्च प्राथमिकतामा राखिएको छ। अन्त्यमा नेपाली समाजलाई न्याय र समानता आधारित समाज रूपान्तरित नगर्दासम्म हामी सभ्य समाज बनाउन सक्दैनौँ। जातको आधारमा हुने छुवाछुत भेदभाव अन्त्य नहुँदासम्म हाम्रो समाज लोकतान्त्रिक र न्यायिक समाज बन्न सक्दैन। त्यसैले छुवाछुत भेदभाव जस्तो गम्भीर सामाजिक अपराधको अन्त्यका लागि उपलब्ध संवैधानिक र कानुनी व्यवस्थाको कार्यान्वयनमा राज्य सबैको निकायको जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भने यस्तो अपराधको अन्त्य गर्न दायित्व सबै सचेत नागरिकको पनि हो। जातीय छुवाछुत उन्मूलन दिवसको अवसरमा म सबै नेपाली नागरिक छुवाछुत भेदभाव अन्त्य अभियानमा जिम्मेवारी बोधसहित सहभागी हुने हार्दिक अनुरोध गर्न चाहन्छु र साथै मलाई नेपाल सरकारको प्रतिनिधिका रूपमा नभई समुदायको प्रतिनिधिको रूपमा कार्यक्रममा आमन्त्रण गरी आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा म राष्ट्रिय दलित आयोगका परिवारप्रति चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
आफ्नो शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथि सम्मान्य सभामुखज्यू, विशिष्ट अतिथि एवं मान्य महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रीज्यू, संवैधानिक निकायका प्रमुखज्यूहरू, नेपाल सरकारका विशिष्ट कर्मचारी मित्रहरू, आयोगका सचिवज्यूहरू, गैर सरकारी संस्था र दलित गैर सरकारी संस्थाको क्षेत्रबाट उपस्थित सम्पूर्ण मित्रहरू, सङ्घीय संसदका मान्यज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू र सहभागी सम्पूर्ण व्यक्तित्वहरू, सबैलाई यस कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ, न्यानो अभिवादन व्यक्त गर्दछौँ। हामी जेठ 21 को यस ऐतिहासिक दिनलाई एउटा सन्देश प्रवाह गर्ने दिनका रूपमा मनाउन गइराखेका छौँ। आज देशव्यापी रूपमा तिनै तहका सरकारहरूले गैर सरकारी क्षेत्रबाट पनि समेत गरेर यो दिवस मनाइँदैछ। नेपाली समाजमा विद्यमान जातीय तथा भेदभाव तथा उचनिचको भावनालाई समूल अन्त्य गरेर सभ्य र समुन्नत समाज बनाउने उत्कट अभिलाषा राखेर आफ्नो जीवनको आहुति दिनुहुने भगत सर्वजित विश्वकर्मा लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। दलित समुदायको न्यायिक अधिकारका लागि आफ्नो जीवनको महत्त्वपूर्ण समय यस आन्दोलनमा खर्च गर्नुहुने योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। आज पनि दलित समुदायको जीवन अत्यन्त कष्टकर छ। आधारभूत आवश्यकताहरू गाँसबास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीबाट उनीहरू वञ्चित हुनु परेको अवस्था छ। हामीले राम्रो संविधान बनायौँ, केही ऐन कानुनको व्यवस्था पनि गऱ्यौँ, तर संविधान र ऐन कानुनको व्यवस्थाले जनताको जीवन नफेरिने रहेछ। राज्य संरचनामा जिम्मेवारी लिने व्यक्तिको सोच र कार्यशैलीमा राज्य व्यवस्था मुखरित हुँदो रहेछ। दलित समुदायको आँखाबाट हेर्दा हाम्रो कार्यशैली मनुस्मृति र 1910 को मौलिक ऐनकै प्रतिबिम्ब झल्किरहेको जस्तो देखिन्छ। दलित समुदायको उत्थान र मूल प्रवाहीकरणमा रकम विनियोजन गर्नुपर्दा अनुत्पादक खर्च देख्ने मानसिकता अहिले पनि हाबी छ। दलितको कुरा गर्नु दलितमाथि हिंसा थोपर्नु हो भन्ने कतिपय मानिसहरूको मान्यता रहेको देखिन्छ। महिला अधिकारको कुरा गर्नु महिला हिंसा सिकाउनु हो भन्ने बुझाइरहेको देखिन्छ। विगतमा भएका र अहिले पनि भइरहेका विभेदका विषयमा सघन छलफल र संवाद यदि गरिएन भने हामीले सही रूपमा समस्याको समाधान गर्न सक्दैनौँ। त्यसैले यस विषयमा खुलेर बहस गर्नुपर्छ भन्ने आयोगको मान्यता रहेको छ। खुलेर बहस गर्नुको अर्थ विभेद सिकाउनु होइन, समतामूलक र न्यायपूर्ण समाज बनाउनका लागि यसले भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ। युगौँदेखि दिगो विकास लक्ष्यको आदर्श वाक्य छ, कसैलाई पछाडि नछोडौँ। युगौँदेखि किनारीकृत दलित समुदायलाई हामीले बिर्सिरहेका छौँ र उनीहरू बिना पनि हामी अगाडि बढ्न सकिन्छ भन्ने सोच हामीले पालिराखेका छौँ। दलितको कुरा आउँदा झिझो मान्ने र अनिच्छा प्रकट गर्ने प्रवृत्ति बारम्बार दोहोरिरहेको देखिन्छ। राज्य सुकिला मुकिला वा स्वघोषित योग्यहरूको मात्रै होइन, कमजोर फोहोर मैला जीवन जिइरहेका र जबरजस्त अनन्त अयोग्यताको दुष्चक्रमा धकेलिएकाहरूको पनि हो भन्ने सत्यलाई हामीले नबुझ्ने हो भने राज्य केही व्यक्तिहरूको मात्रै हुन्छ भन्ने कुरा हामीले बुझ्नु जरुरी हुन्छ। राष्ट्रिय दलित आयोग राज्य कमजोर र पिँधमा धकेलिएकाहरूको पनि हो भन्ने मान्यताको पैरवी गरिराखेको छ। राज्य स्थापनादेखि राज्यका जति पनि साधन स्रोतहरू छन्, ती साधन स्रोतहरू निश्चित व्यक्ति र निश्चित समुदायको हातमा मात्रै परिराखेको छ भन्ने कुरा विभिन्न अध्ययनहरूका तथ्यहरूले बताएका छन्। त्यसैले अहिले राज्यका तर्फबाट जुन सकारात्मक विभेदको विधि अवलम्बन गरिएको छ, यो सकारात्मक विभेदको नीतिलाई पनि विभिन्न ढङ्गले उपहास गर्ने र बदनाम गर्ने प्रयत्न पनि भइराखेको छ। मानवको दर्जा नपाएका दलित समुदायको हक अधिकारको कुरा कसैका लागि पनि यो उपहासको विषय बनाइनु हुँदैन भन्ने हामी मान्यता राख्छौँ र त्यसअनुसार राज्यका सबै निकायहरूलाई हामीले आफ्नो तर्फबाट भूमिका निर्वाह गरिराखेका छौँ। दलित समुदायको सामाजिक न्यायको सवाल वर्तमान परिप्रेक्ष्यमा चुनौतीपूर्ण बनिरहेको छ र यो समस्या समाधानका लागि एउटा व्यक्ति, एउटा संस्था वा कुनै निकायले मात्रै पहल गरेर हुँदैन भन्ने कुरा सम्माननीय सभामुखज्यूले यसअघि पनि सम्बोधन गरिसक्नु भएको छ। त्यसैले आजको दिन नेपाली समाजको अर्बुद रोगको रूपमा रहेको जातीय उच्चता र जातीय निचताको भ्रम निवारण हुने गरी निर्मम समीक्षा गर्नुपर्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। दलित समुदायका लागि केही पनि नगरिएको भन्ने होइन, केही सकारात्मक प्रयासहरू भएका छन्। यी प्रयासहरू प्रभावकारी भएका छैनन् भन्ने कुरा हो। त्यसैले यी सकारात्मक प्रयासहरूलाई अझै सघन बनाउनुपर्छ र प्रभावकारी बनाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र त्यसअनुसार आयोगले नेपाल सरकारलाई, सङ्घीय संसदलाई आवश्यक सिफारिस गरेको, आवश्यक सुझाव दिएको, आवश्यक परामर्श दिएको कुरा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। नेपालको संविधानको धारा 40 कार्यान्वयनका लागि यथाशीघ्र कानुनी प्रबन्ध गर्न संसदको हामी आवश्यक ध्यानाकर्षण गराउन चाहन्छौँ। आयोगलाई प्रदत्त धारा 256 को व्यवस्था बमोजिम हालसम्म 153वटा नीतिगत सिफारिस र वस्तुगत 1000 भन्दा धेरै सिफारिसहरू आयोगको तर्फबाट भएको छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा विविध विषयमा आयोगले 7वटा विषयगत अध्ययन गरेको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु र तत्सम्बन्धी विभिन्न निष्कर्षहरूको हामीले सिफारिस पनि गरेका छौँ। जातीय विभेद अन्त्यका लागि राष्ट्रिय दलित आयोगको तर्फबाट 5 वर्षे रणनीतिक योजना 2082-87 निर्माण भएको छ र हामीले त्यसको कार्यान्वयनको लागि नेपाल सरकारलाई अनुरोध पनि गरेका छौँ। राष्ट्रिय दलित आयोगको दलित समुदायको विशेषीकृत थरहरूको विस्तृत अध्ययन गरी सूचीकरणका लागि नेपाल सरकारलाई सिफारिस गरिएको बेहोरा पनि हामीले यस सभामा जानकारी गराउन चाहन्छौँ। चिकित्सा, इन्जिनियरिङ, नर्सिङ, सिटिभिटी तर्फको छात्रवृत्ति प्रभावकारी भए पनि उच्च शिक्षातर्फको छात्रवृत्ति दलित समुदायका विद्यार्थीले अझै पनि सहज ढङ्गले पाउन नसकिरहेको अवस्था छ। निजामतीतर्फ दलित समुदाय आकर्षित भए पनि प्रतिस्पर्धी क्षमताको विकास गर्न सकिएको छैन। लोकसेवा तयारी कक्षाका लागि नेपाल सरकारलाई लगातार सिफारिस गर्दा पनि सो सम्बन्धी कामहरू कार्यान्वयन हुन सकिराखेको छैन। चालु आर्थिक वर्षदेखि सञ्चालनमा रहेको भगत सर्वजित शिल्प उद्यम विकास कार्यक्रम दलित समुदायमा सूचनाको पहुँच नभएको कारणले समुचित लाभ लिन सक्ने अवस्था अहिले पनि छैन। यो मैले उद्योग मन्त्रालय मार्फत 50 करोड दलित समुदायको परम्परागत पेसा व्यवसायको आधुनिकीकरणको लागि विनियोजित रकममा 605,000 मान्छेहरूलाई हामीले त्यस सम्बन्धी सुविधा उपलब्ध गराउनका लागि नेपाल सरकारसँग पैरवी गरेको 600 मात्रै निवेदन परेको छ र 600 मध्ये पनि केही व्यक्तिहरूको आवश्यक कागजपत्र नपुगेको कारणले थोरैले मात्रै त्यसको लाभ लिन सक्ने अवस्था रहेको छ। दलित समुदायको सामाजिक न्यायका लागि क्रियाशील सामाजिक सङ्घ संस्थाहरूको समन्वयात्मक काम हुन नसकिराखेको देखिन्छ। आयोग सामाजिक सङ्घ संस्थाहरूलाई परियोजना केन्द्रित भन्दा पनि दलित समुदायको आवश्यकतामा केन्द्रित भएर कार्यक्रम सञ्चालन गर्नका लागि हामीले सामाजिक सङ्घ संस्थाहरूलाई भनिराखेका छौँ। त्यस सम्बन्धी आह्वान पनि गर्न चाहन्छौँ। दलित समुदायको सहयोग बिना समानता, गैर दलित समुदायको सहयोग बिना समानता, सामाजिक न्याय र समुन्नत समाजका लागि हामी लक्ष्यमा पुग्न नसक्ने हुनाले यो विषय राज्यको दायित्व अन्तर्गत हामीले लिनुपर्छ भनेर नेपाल सरकारलाई भनिराखेका छौँ। स्वतस्फूर्त रूपमा हुने अन्तर्जातीय विवाहलाई संरक्षण गर्दै योजनाबद्ध अन्तर्जातीय विवाह हुने परिस्थिति र अविभेदको परिस्थिति हामीले जब बनाउँछौँ त्यसपछि दलित समुदायले साँचो अर्थमा सामाजिक न्यायको अनुभूति गर्न सक्ने परिस्थिति बनाउन सकिन्छ भन्ने आयोगको धारणा रहेको छ। दलित समुदायका विषय तीन तहका सरकारहरूले दायित्व निर्वाह गर्ने गरी अगाडि बढाउनुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ। सबैले बराबर दायित्व निर्वाह गरेपछि मात्रै, तीन तहका सरकारहरूले बराबर दायित्व निर्वाह गरेपछि मात्रै दलित समुदायले भोगिराखेको यो अमानवीय प्रथालाई अन्त गर्न सकिन्छ भन्ने आयोगको धारणा रहेको छ। महान्यायाधिवक्ताको कार्यालय, नेपाल प्रहरी र अन्य निकायसँग सहकार्य अगाडि बढिराखेको छ। यस सम्बन्धी योजनाबद्ध काम अगाडि बढाउने प्रयास भइरहेको छ। हामी दलित समुदायमाथि जबरजस्त लादिएको परम्परागत भाष्य दलित समुदाय भनेका असक्षम हुन् भन्ने भाष्यलाई बदल्न चाहन्छौँ र त्यस अनुसारको अवधारणा तयार गर्न चाहन्छौँ। त्यसका लागि सबै प्रकारका जाति तथा रङ्गभेद उन्मूलन सम्बन्धी महासन्धिका कतिपय असहमति एवं त्यस सम्बन्धी दायित्वहरू नेपाल सरकारले निर्वाह गर्नुपर्छ र त्यस सम्बन्धी सिफारिस पनि हामीले नेपाल सरकारलाई गरिराखेका छौँ र त्यो सर्टको नेपाल सरकारले राखेका असहमतिहरू सम्माननीय सभामुख ज्यू मार्फत हामी अनुरोध गर्छौँ कि संसदले त्यस विषयमा आवश्यक पहल गर्न र सर्टका कतिपय व्यवस्थाहरू सङ्घीय संसदबाट 68को कानुन पनि बनिसकेको र अरू केही प्रभावकारी कामहरू पनि भइसकेको हुनाले त्यो सर्टमा राखेको असहमति कायम राख्नुपर्ने आवश्यकता छैन। त्यसैले माननीय मन्त्रीज्यू, सम्माननीय सभामुख ज्यू मार्फत हामी यस सम्बन्धी अनुरोध गर्न चाहन्छौँ। आगामी आर्थिक वर्षमा दलित समुदायको समग्र अवस्थाको अध्ययन गरेर हामी दलित श्वेतपत्र जारी गर्न चाहन्छौँ, ताकि त्यो दस्तावेजले दलित समुदायको विषयमा सबै कुरा भनोस् भन्ने हामी चाहन्छौँ र त्यसका लागि पहल भइराखेको कुरा म अनुरोध गर्न चाहन्छु। दलित समुदाय र महिलामाथि भएको संरचनागत विभेदको कारणले मानव विकास सूचकाङ्कमा 25.2 का दरले नकारात्मक प्रभाव पारेको विभिन्न अध्ययनहरूको निष्कर्ष छ। त्यसैले यस विषयमा दलित समुदाय वा महिलाहरूले अन्याय असमानताको प्रतिकूल असर बेहोरे तापनि देशको पछौटेपन र देशको नोक्सानीमा त्यसको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्छ। सबै प्रकारको विभेद अन्त गर्ने दायित्व हामी सबैको हो, कुनै निकायले गर्नुपर्छ भनेर हामीले सोच्नु हुँदैन र हामी सबैको दायित्व हो भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। त्यसअनुसार राज्यका सबै निकायहरू परिचालित हुनुपर्छ भन्ने आयोगको धारणा रहेको छ। अन्तमा राष्ट्रिय दलित आयोगको आयोजनामा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस समारोह हामीले आयोजना गऱ्यौँ। यस समारोहमा प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यूले हामीलाई अमूल्य समय उपलब्ध गराउनुभयो। यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। माननीय मन्त्रीज्यू, जसले दलित समुदायको अभिभावकको रूपमा आफूलाई महसुस गरेर यो कार्यक्रममा महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, यसका लागि पनि आयोगको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्दछौँ। संवैधानिक निकायका सबै प्रमुखज्यूहरू उपस्थित हुनुभएको छ। सबै संवैधानिक निकायका प्रमुखज्यूहरूप्रति आयोगको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्दछौँ। विभिन्न संवैधानिक निकायका मान्य सदस्यज्यूहरू, सचिवज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, संवैधानिक आयोगका सचिवज्यूहरू, माननीय सङ्घीय संसदका मान्य सदस्यज्यूहरू सबैप्रति राष्ट्रिय दलित आयोगको तर्फबाट र आमन्त्रित सबै पाहुनाहरूप्रति आयोगको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्दछौँ, कृतज्ञता व्यक्त गर्दछौँ। र यो कार्यक्रमलाई हामीले संक्षिप्त रूपमा यसर्थ सम्पन्न गर्ने सोच बनायौँ कि